भदौ 23 र 24 गतेको आन्दोलनपछि अहिले मुलुक सन्नाटमै छ। कुनै परिस्थितिको निश्चितता देखिएको छैन। अन्तरिम सरकार त बन्यो तर अझै पूर्ण भइसकेको छैन। सरकारको उल्झन मन्त्री कसलाई बनाउने भन्नेमै देखिरहँदा भदौ 24 गते आन्दोलनका क्रममा निजी क्षेत्रमाथि परेको वज्रपातलाई कसरी सम्बोधन गर्ने ठोस बहस चल्नै सकेको छैन। भदौ 24 गते जेनजी आन्दोलनको प्रमुख तारोमा परेका निजी क्षेत्रले करिब 80 अर्ब रुपियाँ बराबरको क्षति बेहोर्नु परेको छ। आन्दोलनका क्रममा ठूलो उद्योग धन्दा, व्यापारिक संरचना र व्यक्तिगत सम्पत्तिमाथि आक्रमण भएपछि निजी क्षेत्रले लगानीकर्ताको मनोबल गिरेको छ। यस्तो अवस्थामा पनि आगामी दिनमा समेत कुनै निकास देखिरहेको छैन निजी क्षेत्र। त्यसरी पनि सुरक्षाको ग्यारेन्टी बिना नेपालमा लगानीको वातावरण नबने सरकारलाई चेतावनी निजी क्षेत्रले दिएको छ। सरकारले प्रमुख चुनौती शान्ति र सुरक्षाको सुनिश्चितता भएको निजी क्षेत्रका उद्योगी व्यवसायीको भनाइ छ। पर्यटन, उद्योग, अटोमोबाइल र बीमा क्षेत्रका प्रतिनिधिहरूले एक स्वरमा सुरक्षाको ग्यारेन्टी बिना कुनै पनि क्षेत्रमाथि उठ्न नसक्ने प्रश्न पारेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले आन्दोलनले व्यवसायको सुरक्षामा ठूलो प्रश्न चिन्ह खडा गरेको बताएका छन्। जेनजी आन्दोलनले लगानीकर्तालाई निरुत्साहित बनाएको उनको भनाइ छ। सरकारले लगानीकर्ता र व्यवसायको सुरक्षाको ग्यारेन्टी लिनुपर्ने समेत माग गरेका छन्। जेनजी आन्दोलनका क्रममा मचिएको विध्वंसले सार्वजनिक र निजी क्षेत्रको ठूलो संरचना क्षति हुँदा अर्थतन्त्रमै ठूलो धक्का पुगेको छ।
यस्ता खालका घटना यो नयाँ खालको तपाईँको डिस्ट्रक्सन भएको छ, त्यो हुँदाखेरि कसरी एड्रेस गर्ने भनेर एउटा तपाईँको स्पेसल कानुनको पनि या व्यवस्था पनि गर्नुपर्ने देखिन्छ। किनकि हामीले अब यत्रो यो लेभलमा जुन 46 साल पछाडि प्रजातन्त्र आएपछि धेरै कुराहरू पनि भएर गएको थियो होइन। आर्थिक जिडिपीको साइज पनि बढेर एउटा लेभलमा पुगेको थियो। कहिलेकाहीँ हामी 8%, 7.5% ग्रोथ गर्ने स्टेजमा पनि थियौँ।
लगानीकर्ताका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा सुरक्षाको प्रत्याभूति हुनु आवश्यक रहेकोतर्फ नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले सरकारलाई सचेत गराएका छन्। आन्दोलनका कारण जीडीपीमा कम्तीमा 5% नोक्सान भएको उनको अनुमान छ। निजी र सार्वजनिक संरचनाहरू ध्वस्त हुँदा लगानीकर्ताको मनोबल समेत घटेकाले अब तङ्ग्रिन केही समय लाग्ने देखिन्छ।
अलमोस्ट यो सबै डाइरेक्ट र इन्डाइरेक्ट हेर्दाखेरि अराउन्ड 5% अफ GDP होला जस्तो छ। It's huge huge impact. Financial सँगसँगै अब यो इमोसनल र साइकोलोजिकल इम्प्याक्ट पनि धेरै ठुलो छ। र अघि पनि भन्नुभयो, यो ल एन्ड अर्डर सेक्युरिटी एकदमै प्राइम इम्पोर्टेन्ट हिसाबले आएको छ। अब इन्भेस्टमेन्टको सेक्युरिटी, अब त्यो त सबभन्दा इम्पोर्टेन्ट कुरा हो इन्भेस्टरलाई। त्यो नभइकन त अब अहिलेको पनि अब पलायन हुनसक्छ र आउने कुरा त त्यो त पर कुरा हो।
अर्थतन्त्रमा देखिएको समस्या कतिसम्म छ भने केही समय अघि जोइन्ट भेन्चरको लगानी आउन लागेको भए पनि जेनजी आन्दोलनले रोकिएको बताउँछन् निजी क्षेत्रहरू। उद्योगी व्यवसायीले आर्जन गरेको सम्पत्तिमाथि आक्रमण हुनु सरकारको कमजोर सुरक्षा व्यवस्थाको नतिजाका रूपमा चित्रण भइरहेको छ। व्यवसायीले कर तिरेर कमाएको सम्पत्ति असुरक्षित देखिनु राष्ट्रकै लागि खतरनाक रहेको नेपाल च्याम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्रा बताउँछन्।
देशको आजभन्दा पहिलाको जुन किसिमको समस्याहरू व्यापारीका छोराछोरीहरूले भोग्नु परेको समस्याले गर्दाखेरि यो देशमा काम गर्न गाह्रो भयो कि भनेर विदेश जाने यो क्रम बढिरहेको अवस्था थियो र आज त्यो क्रम मलाई लाग्छ अहिले तत्काल त्यसलाई समाधान गर्न सकेन भने यो क्रम चाहिँ अब पहिला जति बढेको त्यसको 10 गुणा बढी बढ्छ भन्ने चाहिँ मैले लिएको छु।
जेनजी आन्दोलनले सबै डराउनु पर्ने अवस्था आएको छ। आन्दोलनपछि अहिले प्रमुख चुनौती शान्ति सुरक्षाको रहेको नेपाल च्याम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्ल बताउँछन्।
निजी क्षेत्रको थुप्रै धनजनको क्षति भएको छ, सरकारको पनि प्रशस्तै भएको छ, खरबौँ हाम्रो देशमा अहिले यसपालि धनजन क्षति भयो र चाहिँ त्यो हाम्रो नेपालको विनियोजित विकास बजेटको 3-4 वर्ष छुट्याए पनि बन्नेवाला छैन। त्यसै कारण मोटामोटी हामी 5-6 वर्ष चाहिँ पछाडि परिसकेका छौँ।
पछिल्लो समय पर्यटन क्षेत्रमा निकै ह्रास आएको छ। अवस्था हेर्दा सरकारले तत्कालै नेपाल सुरक्षित रहेको प्रत्याभूति विश्वव्यापी रूपमा दिलाउनु पर्ने देखिन्छ। जेनजी आन्दोलन निजी क्षेत्र लक्षित देखिएकाले यसको आन्तरिक पक्ष खोतल्नुपर्ने trekking agency association of Nepal टानका अध्यक्ष सागर पाण्डे बताउँछन्। आन्दोलनका कारण शिथिल बनेको पर्यटन क्षेत्रको रिकभरीका लागि सबैभन्दा पहिला पर्यटकीय गतिविधि बढाउनु पर्नेमा उनको जोड छ।
र जेएनजीको आन्दोलनले एन्टी करप्सन जुन चाहिँ मुभमेन्ट लिएर आयो, यसमा हाम्रो प्राइभेट सेक्टरले चाहिँ के भुल्न हुन्न भने यो करप्सनको नेटवर्कमा प्राइभेट सेक्टरको कन्ट्रिब्युसन कहाँनिर छ? आज त्यहाँतिर पनि यो आन्दोलन लक्षित छ भन्ने कुरामा हामी भुल्यौँ भने यो चाहिँ हामीले यो आन्दोलनप्रति न्याय गरेको ठहरिँदैन, होइन? र भ्रष्टाचारको कुरो गर्दै गर्दा हामीले प्रत्येक बैठक प्राइभेट सेक्टर सबैले भन्छौँ र प्राइभेट सेक्टरको चाहिँ यो नेक्सस चाहिँ कति छ त? अब सोसाइटीले यो माग गरिरहेको अवस्था हो। त्यस भावनाले हामी सम्पूर्ण प्राइभेट सेक्टर पनि आफ्नो ठाउँबाट चाहिँ सच्चिन जरुरी छ भन्ने मलाई लाग्छ।
राज्यका संयन्त्रमा जवाफदेहिता, उत्तरदायित्व नभएकै कारण नेपालमा पटक पटक समस्या आइरहेको छ। राज्य जवाफदेही नहुँदासम्म सुधार हुन नसक्ने अवस्था छ। यस्तो अवस्थामा सरकारी सम्पत्तिको बीमा गर्नुपरेमा बीमक संघका निवर्तमान अध्यक्ष तथा सगरमाथा इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत चङ्की छेत्रीको जोड छ। नेपालमा धेरै पटक नसोचेका घटनाहरू भएकाले सरकारी सम्पत्तिको सुरक्षाका लागि बीमा अनिवार्य भएको उनको भनाइ छ।
राणाकालदेखि जेनजीको रूपान्तरण जुन देखिएको छ नि, हाम्रो इन्सुरेन्स कम्पनीले मैले के देख्दैछु भने नेचुरल क्लाइमिटिज तपाईँको भूकम्पदेखि अहिलेको टाइमसम्म हामीले देख्दैछौँ। र एउटा हामी इन्सुरेन्स कम्पनीवालालाई चाहिँ फरसाइटेडै भन्नुपर्छ जस्तो लाग्छ। नेपाल अर्थक्वेक जोनमा छ भनेर हामीले चाहिँ 2 वर्ष अगाडि कम्पलसरी भूकम्प गऱ्यौँ, भूकम्प नै आयो होइन। त्यहाँबाट हामीले पहिला अप्सनल थियो क्या रिक्सहरू, त्यहाँ फ्लड एन्ड ल्यान्डस्लाइड गऱ्यौँ लास्ट इयर, त्यो पनि आयो। अब यो चाहिँ तपाईँको माओइस्टहरूको टाइममा, इन्सर्जेन्सीको टाइमबाट कन्टिन्यू चलिरहेको चिज थियो, अब यो पनि आयो। अब मलाई के लाग्छ भने हामीसँग साइबर इन्सुरेन्सको कुरा छैन, जेनजीको कुरा आउँदा टेक्नोलोजीको कुरा छ, हामीले त्यो स्टार्ट गऱ्यौँ त्यो क्लेम पनि आउँछ।
निजी क्षेत्रका प्रतिनिधिहरूले सुरक्षाको अभावले विदेशी लगानी रोकिएको, वैदेशिक रोजगार र अध्ययनका नाममा लाखौं युवा पलायन भइरहेकाले देशको उत्पादनशील क्षेत्र ठप्प हुने खतरा बढेको चेतावनी दिएका छन्।